एकदम सलाम ओके छ।
यो सलाम कसलाई गर्दै हुनुहुन्छ?
यो सलाम बालेन शाहलाई।
ओहो,
अब देशमा राष्ट्रिय राजनीतिमा आएर पनि अझै सबै म मात्रै होइन, सारा चाहिँ नेपाली जनताले उहाँलाई चाहिँ एकचोटि प्रधानमन्त्री बनेर जसरी चाहिँ अहिले काठमाडौँलाई मात्रै हेर्नुभयो, बनाउनु भयो, त्यसरी देशैभरि बनाउने चाहिँ उहाँको जुन भिजन छ त्यो भिजनलाई चाहिँ सलाम हामीले उहाँलाई दिएको।
बालेनलाई कति दिनुहुन्छ 100मा कति नम्बर दिने तपाईँले?
मैले बालेनलाई अहिले जब राजसभामा प्रवेश गर्नुभयो उहाँलाई 100मा 100 दिन्छु।
पक्का हो?
हाम्रो ओखलढुङ्गा जिल्लावासीको तर्फबाट।
विश्वराज पोखरेलले जित्नुहुन्छ त?
100% स्योर दियो त्यो।
पक्का हो?
पक्का हो।
कहाँ हुनु?
किन होइन?
मासु भात चल्छ भन्छन्।
होइन, हामी मासु भातमा चल्दैन।
दारू पानी त्यस्तो केही?
मासु भातमा जति चल्थ्यो पहिला, किनभने राम्ररी खतिवडा जी चल्नु होला, अब चल्ने वाला छैन।
केही चेन्ज गरे जस्तो लाग्छ लाग्दैन बालेनले?
धेरै चेन्ज गरे जस्तो लाग्छ।
जस्तो?
हजुर, फोहोरहरू धेरै कन्ट्रोलमा भएको छ, रोडहरू बनिरहेछ त्यस्तै।
यहीँ पनि डम्पिङ साइट जस्तो थियो नि पहिले फोहोर, हजुरलाई सायद याद छैन होला होइन?
हजुर।
उहाँ आएपछि यस्तो धेरै ठाउँको उठाउनु भयो, त्यहाँ राख्न पाइँदैन अहिले।
हजुर।
होइन, कमल पोखरीभित्र पनि राम्रै बनाउनु भएको छ।
के अरे महानगरको पनि छुट्टै फोहोर फाल्ने सधैँ हप्तैपछि आउनुहुन्छ।
अब अर्को इलेक्सनमा भिड्नको लागि महानगरको अहिलेको नेतृत्व बालेन शाह पनि जाँदै हुनुहुन्छ, उहाँलाई के सुझाव?
I think उहाँले बेस्ट गर्दै हुनुहुन्छ, सो सबसे माथि उहाँ नै हुनुहुन्छ। सो I think उहाँले जे गरिरहनु भएको छ नि त्यो अझै गरिरहनु भयो भने हामी सबै नेपालीहरूले एकदम राम्रो हुन्छ कि। I mean अहिले पनि एकदम राम्रो गरिरहनु भएको छ, अझै राम्रो हुन्छ नेपालमा। नेपाल पोलिटिकल स्टेबल छैन, बट उहाँहरू आएपछि यो टाइममा चाहिँ एकदम राम्रो भएको छ, आशा गर्न सकिन्छ। या
काठमाडौँको मेयर त चिन्नुहुन्छ?
हजुर।
बालेन शाह।
हजुर, चिन्छु।
कस्तो छ उहाँको, केही चेन्ज ल्याउनु भएको छ?
हजुर, एकदमै राम्रो काम गर्दै हुनुहुन्छ।
हजुर, है सम्पदा मैत्री बाटो बनाउँदै हुनुहुन्छ, उहाँलाई के सुझाव दिनुहुन्छ? अब उहाँ अर्को इलेक्सनमा लड्दै हुनुहुन्छ।
यस्तो गुड वर्क किप अप गर्नु भनेर भन्छु।
बालेन शाहको कार्यकाल कस्तो लाग्यो तपाईँलाई महानगर?
अब यो सबै नेपालीले मान्छन् होला, म सबैभन्दा पनि मोस्टलीले अहिलेसम्म सबैभन्दा राम्रो बालेन शाहकै कार्यकाल नै हो र उहाँले पक्कै नै जित्नु पनि हुन्छ होला।
के भन्न चाहनुहुन्छ, कस्तो बनाउनु भयो, केही चेन्ज ल्याएको छ बालेनको नेतृत्वमा काठमाडौँ?
हजुर, धेरै ल्याउनु भएको छ, सफा भएको छ, राम्रो भएको छ।
उहाँ अब अर्को इलेक्सनमा जाँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
All the best.
र अहिले उहाँ किनभने झापा चाहिँ जाँदै हुनुहुन्छ केपीको उसमा चुनावको लागि लड्नको लागि।
लड्ने कुरो छ।
लड्ने कुरो चाहिँ हामीले सुन्दा उहाँले चाहिँ जितेर आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
धेरै सार्वजनिक अतिक्रमित जग्गाहरू पनि उहाँले फिर्ता ल्याउनु भयो नि, के भन्नु?
होइन, त्यो त अब राम्रो कुरा हो नि, त्यो चाहिँ मतलब प्रशंसनीय काम भयो। अझै जाने गर्नुपर्ने कामहरू जस्तो अब थापाथलीको चाहिँ अहिलेसम्म टुङ्गिया छैन, त्यस्तै गरेर अरू कतिपय जाने सुकुम्बासी बस्तीहरू चाहिँ हटाउनु पर्ने, त्यो सुकुम्बासी बस्तीहरू हटिएका छैनन् अहिलेसम्म। त्यसले गर्दाखेरिमा गर्नुपर्ने कामहरू धेरै छन् र जति जाने मतलब यो जुन सार्वजनिक जग्गाहरू आयो त्यो त मतलब एकदम राम्रो काम हो।
के बालेन शाह 3.5 वर्षमा सफल भएर निस्किँदैछन् कि असफल? यहाँ हिँडिरहने जनताहरूको प्रतिक्रिया के छ, आज हामी प्रस्तुत गर्दैछौँ।
यो 3.5 वर्षको कार्यकालमा यदि तपाईँ बालेन शाहको कामलाई मार्किङ गर्नु पर्यो भने 10मा कति नम्बर दिनुहुन्छ?
म 10मा 10% दिन सक्छु।
त्यति दिन लायक हुनुहुन्छ?
हुनुहुन्छ, किनभने होइन, यस्तो भयो, हिजोको मठ मन्दिरहरू तपाईँले हेर्न सक्नुहुन्छ, हिजो दबिएका कतिपय हाम्रै चार ढुङ्गेमा दबिएका मन्दिरहरू यहाँको चाहिँ उसले पहिलाको चाहिँ खानेहरूले जसरी चाहिँ मठ मन्दिरहरूलाई चाहिँ दबाउनु भएको थियो, जसरी अहिले हेर्दै हुनुहुन्छ कमल पोखरी पहिलाको र अहिलेकोमा र यही बाटोलाई पनि पहिलेको र अहिलेको हकमा जसरी उहाँले बनाउनु भयो नि, यो कामको सहारानीयता गर्नु पर्यो नि।
ठ्याक्कै छोयो पक्कै।
हामीले चाहिँ व्यक्तिलाई हामीले हेरेको होइन, उहाँको जुन काम छ, जुन भिजन छ, त्यो भिजनलाई चाहिँ हेरेर हामीले 10मा 10% दिएको।
एघार सुनुवार राम्ररी
एघार सुनुवारलाई हामीले किन जिताएर पठाएको थियौँ, तर जनतालाई उहाँले हराउनु भयो।
अब ओखलढुङ्गाका जनता शिक्षित भए,
शिक्षित भए हामी किनभने विश्वराज पोखरेललाई हामीले किन सम्पिसकेका छौँ हामीले।
हो र?
ओके छ।
भनेपछि यो विकास जुन महानगरमा एउटा इन्जिनियर ब्याकग्राउन्डको मेयर बालेन शाह आएर 3.5 वर्षमा कस्तो गरे जस्तो लाग्छ तपाईँलाई?
होइन, धेरै राम्रो गर्नुभयो। अब ढुङ्गाहरू छाप्नुभयो र उहाँले अब हिँड्ने दिन 4-5 दिन बाँकी हुँदा उनीहरूसँग उहाँ खटेरै किनभने राम्रो काम देखाउनु भएको छ यो 1 नम्बर वार्डमा।
स्वागत योग्य कुरा।
एकदम उहाँलाई चाहिँ धेरै राम्रो छ।
3.5 वर्ष आफ्नो भिजन अनुसार काठमाडौँलाई केही परिवर्तन गर्दै बालेन शाह अब राष्ट्रिय राजनीतिमा छाउँदैछन्। त्योभन्दा अगाडि उनले गरिरहेका कामहरूको दृश्य देखाउने क्रममा यति बेला हामी यो नक्साल कमल पोखरी क्षेत्रको दृश्य देखाइरहेका छौँ। 3.5 वर्षको बालेन शाहको कार्यकालमा हजुरले केही फरक अनुभूति गर्नुभयो काठमाडौँमा?
हजुर, I think यो पोलिटिकल हिस्ट्रीमा मैले थाहा पाए अनुसार होइन, लाइक I think 10-15 वर्षको याद छ होइन, I think best time भनेको चाहिँ यो हो कि लाइक जताततै होइन, अब जस्तो कि राम्रो कन्ट्रोल छ होइन, बल्ल पिपुल इन पावर जस्तो छ कि, बल्ल इम्पावरिङ छ कि होइन, अनि अब डेभलपमेन्ट राम्रो होइन, अनि क्लिनलिनेस भयो होइन, अब जस्तो अब रोडहरूमा त्यो ठेलाहरू राख्न नपाइने, लाइक एभ्री डेभलपिङ टाइपको भयो कि। So I think it was the best time in political history recently चाहिँ।
एकदम। उसो त पहिले पिच सडक थियो होइन, कालो पत्रेलाई भत्काएर अथवा निकालेर यो ढुङ्गा छाप्नु कतिको मौलिकता हो?
होइन, यो मौलिकता हो, किनभने अब कालोपत्रेमा अब यो अलिक मतलब आधुनिक किसिमको भयो र यो हाम्रो परम्परागत किसिमको झल्को दिने भयो। चाहिँ मतलब जुन ढुङ्गा बिछाउने काम केही मेकानिजमहरू चाहिँ गर्नुपर्ने चाहिँ जरुरी चाहिँ छ, तर देख्नलाई पनि यो धेरै मतलब कम्फर्टेबल भयो, धेरै चाहिँ मतलब आनन्ददायक, हाम्रो हेरिटेजको सम्वर्धनको लागि पनि चाहिँ काम भयो।
झल्को।
त्यस कारण यसमा अझै यो ग्राउन्ड वाटर रिचार्जिङको चाहिँ मतलब अरू थप्यो भनेदेखि, कम्पोनेन्ट थप्यो भनेदेखि अझै राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
एसिया थापा।
यतै बस्नुहुन्छ?
हजुर।
अब यो ठाउँमा पहिले एकदमै फोहोर थुपारिन्थ्यो यहाँ है, कति याद छ हजुरलाई, बाटो पनि अस्तव्यस्त थियो। अहिले यो जुन ढुङ्गा छापेको बाटो कस्तो बनाएको, कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो भएको छ।
हजुर, जुन काठमाडौँ महानगरले होइन, वडा नम्बर 1 पनि पर्छ यो, जसले बनाइरहेको छ महानगरबाट, के भन्न चाहनुहुन्छ त, कस्तो बन्यो?
एकदमै राम्रो छ, राम्रो भएको छ।
कस्तो
पहिले चाहिँ नराम्रो थियो, धुलो नै धुलो, अहिले चाहिँ राम्रो रोड भएको छ।
दर्शकवृन्द, कङ्क्रिट र आधुनिक विकासले छपक्क भरिन लागेको काठमाडौँमा मेयर बालेन्द्र शाहको उदय सँगसँगै मेयरको रूपमा उनी आइसकेपछि धेरै ठाउँमा ढुङ्गा बिछ्याउने, फल्चा बनाउने, पाटी पौवा लगायतका मठ मन्दिर पोखरीहरूमा पनि पुनर्निर्माण, सरसफाई, पुनर्ताजगीकरणको काम भइरहेको छ।
मेरो विश्व विष्ट।
यो जुन खालको ढुङ्गा बिछ्याउने खालको विकास, उता फल्चा छ, पार्क पनि बन्दै रहेछ, यो खालको विकास महानगरको कस्तो लागिरहेको छ?
यो राम्रो छ। अब यहाँ मात्र नभइकन काठमाडौँ मेट्रोभरि नै राम्रो छ, सबै ठाउँमा इम्प्रुभ भएको छ।
हो, भनेपछि महानगरले जे गर्दैछ यो खालको विकास त अनुसरण अरूले पनि गर्नु पर्ला होइन?
गर्नुपर्ने हुन्छ। जस्तो म गोकर्णेश्वरबाट हो, अब जुन चाहिँ नि मेरो गोकर्णेश्वरमा चाहिँ देखिन बाँकी छ, यो काठमाडौँ मेट्रोमा त छ नै। महानगर यसरी नै अब विकास हुनुपर्ने त्यही नै।
मेयर बालेन शाह चाहिँ हेर्नु त अन्तिम दिनसम्म पनि कार्यक्षेत्रमा उहाँले मान्छे खटाइराख्नु भएको छ। यो यही फरक हो बालेन शाहमा, के भन्नुहुन्छ तपाईँ?
हो, हिजोको नेता र आजको नेता, हिजोको मेयर र आजको मेयरमा यति नै फरक छ। किनभने सही भिजन भएको मान्छेले, देशलाई बनाउने मान्छेले उसले चाहिँ अन्तिम अवस्थासम्म पनि काम गर्न सक्छ। जसको चाहिँ भिजन मतलब जनताप्रति हुन्छ, त्यसले अन्तिमसम्म काम गर्ने चाहिँ एउटा त्यसको उदाहरण चाहिँ बालेन शाह पनि हो। मेरो नाम जीवन ओली, म ओइल वाच कम्पनीको सेक्युरिटी गार्ड, अहिले हाल कार्यरत किष्ट कलेजमा।
मेरो सरोज पौडेल, मेरो घर ओखलढुङ्गा जिल्ला।
ए, कहाँ काम गर्नुहुन्छ तपाईँ चाहिँ?
म अहिले कमल पोखरी यो अहिले भवन, नयाँ भवन बनिरहेको छ त्यहाँ अगाडि।
ए, अगाडिको यो सम्पदाजन्य बाटोहरू होइन, ढुङ्गा छापेर गजब बनाए जस्तो लाग्छ, कस्तो छ यो?
धेरै राम्रो छ, धेरै पहिला फोहोरहरू हुन्थ्यो, अहिले धेरै सफा सुग्घर पनि भइरहेको छ, राम्रो भइरहेको छ। बालेन शाहले धेरै राम्रो गर्नुभएको छ जस्तो लाग्छ,
हजुर, भित्र पनि पार्क बनाउनु भएको छ, उता फल्चा बनाउनु भएको छ होइन?
धेरै राम्रो छ। हजुर।
ए, यतैतिर बस्नुहुन्छ सर?
अनिल विके। हजुर, यतैतिर बस्छु हजुर।
ए, यो जुन खालको विकास छ नि सर होइन, अब आधुनिकतातर्फ क्या मान्छे चाहिँ पहिले पहिले भएको सानो माटोको घरहरू भत्काएर कङ्क्रिटको घर बनाउने अनि बाटोहरूमा कङ्क्रिट बिछ्याउने काम हुँदाहुँदै महानगरले चाहिँ यस्तो ढुङ्गा नै फेरि बिछ्याउन थालेको छ, कस्तो विकास हो यो?
यो चाहिँ मलाई एकदम एकदम राम्रो लागेको छ कि लाइक पहिला यहाँ सबै फोहोरहरू हुन्थ्यो होइन, अनि हिँड्दा पनि धुलै धुलो हुने होइन। अनि लाइक यो सडनली भन्दाखेरि कस्तो राम्रो लाग्यो, हिँड्न पनि एकदम सजिलो हुने, धुलो हुने।
हजुर,
अनि I think it's एकदम राम्रो, लाइक अहिले जुन भइरहेको छ नि होइन, एकदम राम्रो छ। I am enjoying it, I like this.
एकदम।
मेरो नाम चन्द्रबहादुर श्रेष्ठ हो।
हजुर, नक्सालवासी हुनुहुन्छ।
नक्सल होइन, म बाहिर चाहिँ यो जाउलाखेलबाट हो।
ए, अब जुन काठमाडौँ महानगरभित्र जुन ढुङ्गाका विकास होइन, बाटोमा जुन ढुङ्गा बिछ्याउने सम्पदाका कुराहरू, यो काम कस्तो लाग्यो सर तपाईँलाई?
हजुर, यो मलाई निकै इन्ट्रेस्टिङ लागिरहेको छ। यो चाहिँ मतलब जुन यो कमल पोखरी छ, कमल पोखरीमा जुन किसिमबाट चाहिँ मतलब यो पुनर्निर्माण भयो, त्यसको वरिपरि यो ढुङ्गा बिछाउने लगायत चाहिँ यो भित्रपट्टिसम्म उतैसम्म नक्सालसम्मै, नक्सल भगवतीसम्म जुन काम भइरहेको छ, यो चाहिँ निकै प्रशंसनीय जस्तो लाग्यो मलाई।
हजुर हजुर
किनभनेदेखि यसको वरिपरि अरू रेस्टुरेन्टहरू आइरहेको छ, अरू चाहिँ खाने ठाउँहरू छ। यो एक किसिमको पस एरिया, अलि मतलब राम्रो सम्भ्रान्त एरियाको रूपमा विकास भइरहेको हुनाले मलाई निकै मतलब रुचिपूर्ण लागिरहेको छ यो।
हजुर।
मेरो नाम विस्मित रेग्मी।
महानगरमा चाहिँ पछिल्लो समय धेरै ठाउँमा ढुङ्गा सम्पदा जन्ने बाटोहरू बन्दैछ, यहाँ पनि देखिहाल्नुभयो, कस्तो लाग्यो सर यो विकास?
मलाई राम्रो लाग्यो। पहिला बाटो अलिकति अर्कै थियो, अलि राम्रो भएको छ, राम्रो छ, क्लिन छ पहिलाभन्दा, त्यसमा राम्रो लाग्यो।
हजुर, हो, सफा छ, अनुभूति केही गर्नुभएको छ?
सफा छ, पहिला अलि फोहोर फोहोर हुन्थ्यो, अलि सफा भएको छ, त्यही।
कतिपय ठाउँमा फल्चाहरू है, पाटी पनि भनिन्छ, पाटी पौवाहरू बनिरहेको छ, हरियालीका कुराहरू छन्। अब अहिलेको नेतृत्व बालेन शाह छोड्दै हुनुहुन्छ, उहाँ पास भएर जानुभयो होला कि फेल भएर जाँदै हुनुहुन्छ? महानगर
पास भएर जानु।
राम्रै गर्नुभएको छ, त्यो राम्रो गर्नुभयो।
यस्ता सम्पदाजन्य पोखरी आसपासको यो जुन बाटोहरू होइन,
यहाँ मात्र होइन, जो काठमाडौँभरि धेरै ठाउँमा राम्रो भएको,
राम्रो गर्नुभएको छ।
उहाँ भएको बेलामा धेरै राम्रो भएको थियो।
राइसा बस्नेत।
यतै बस्नुहुन्छ?
होइन, यता बस्दैन।
ए, कस्तो बनेको लाग्यो तपाईँलाई यो बाटोहरू ढुङ्गा छापेको?
म यहाँ 1-1.5 वर्षपछि आएको, थाहै छैन त्यस्तो छ।
हो?
हजुर। सुवेशा बस्नु।
ए हजुर, यतै बस्नुहुन्छ?
होइन, म पनि।
ए, कस्तो केही परिवर्तनहरू? यो जुन ढुङ्गा त एकदमै हाम्रो प्रकृतिको कुरा भयो, विदेशबाट ल्याएको होइन, नेपालमै भएको कुराले विकास जुन महानगरले गर्दैछ, कस्तो बाटो बनेको रहेछ?
एकदमै राम्रो बनिरहेछ।